This is Narayangarh. Welcome to Chitwan. The college where I belong. निस्कियो म पनि अब खानासाना खाएर चट्ट निस्किएँ। अब जाँदैछु म यता नारायणगढतिर। हिजो म यता गैराकोट आएँ, मेरो सानोमा घर चाहिँ गैराकोट। अब फेरि फर्केर म उतै जानुपर्ने छ। आज चाहिँ म अब जाँदैछु टाढीसम्म जाँदैछु। अनि म यहाँ किन आयो होला, किन आयो होला भन्ने लागिरहेको होला नि तपाईँहरूलाई होइन? हुन्छ कि गडसँग मैले हिजो पनि भन्थेँ यो कुरा, आज नि भन्छु, भोलि नि भन्छु है। Just move with the flow, okay? Move with the flow, okay? म पनि मुभ हुन्छु अब। This is Narayangarh. Welcome to Chitwan. Welcome, welcome to Shahid Smriti Multiple Campus. The college where I belong. चलो। यहाँ चाहिँ म किन आएँ भन्ने लाग्यो होला तपाईँहरूलाई होइन? लास्ट टाइम म सायद 3 वर्ष अगाडि पोखरा छोडेर फरार भएको थिएँ। कसैलाई पनि केही पनि थाहा थिएन म कहाँ छु, के गर्दैछु। म यो गर्दै थिएँ। म पोखरा छोडेको एक हप्तामा चितवन आएर कलेज भर्ना भएर पढ्न सुरु गरेर अहिले मेरो चौथो वर्ष छ र म यहाँ आउनुको कारण हो मेरो टिचिङ प्र्याक्टिस हो। अहिले म ब्याचलर्स इन एजुकेसन अन्तर्गत इङ्ग्लिसमा डिग्री गर्दैछु र अहिले मेरो चौथो वर्ष चल्दैछ। टिचिङ प्र्याक्टिस विद्यालयहरूमा गएर पढाउने एकदम खुसी लाग्यो मलाई भित्रैदेखि। मैले हेर्दा हेर्दै पढाइ पनि भ्याउन लाएँ, अहिलेलाई भ्याउन लाएँ भनौँ न। अब अलि दिन म यतै हुन्छु। म आएको चाहिँ खास क्याम्पसकै कामले हो। चलो।
हाम्रा कलिला हातहरूले भोलि इतिहास लेख्नु छ।
Good morning. हुन्छ। Good morning.
यसको फोटो बनाइदिनु।
Good morning.
भोलि इतिहास लेख्नु छ। शान्ति शान्ति भन्दै हामी शान्तिको पाइला टेक्नु छ।
के रहेछ आज सुजी? अनि यति खाएर अगाउनुहुन्छ? यतिले पुग्छ? साथीहरू पनि अगायो भन्छ?
हाम्रा
साथीहरूले म खाजा खाएर अगाएँ भन्छन् कि भन्दैनन्?
भन्छ।
भन्छ? साँच्चै अगाउनुहुन्छ यति खाएर? हो।
अशिक्षा नै अन्धकार हो, शिक्षाको ज्योति बाली।
ओ नागमती, के छ खबर? खाजा खानुभयो? हो।
ल यहाँ आउनु न, यता नजिकै हो, त्यही बस्नु त। ल, कति क्लासमा पढ्नुहुन्छ तपाईँ? ए, कसले हो यस्तो गरेको मलाई? कति क्लासमा पढ्नुहुन्छ अरे? एकमा हो। ल ठिक छ। साथीहरूलाई के भन्न चाहनुहुन्छ? साथीहरूलाई राम्रोसँग पढ भन्न चाहनुहुन्छ? हो, ओके, भन्नु त।
ईश्वर सबका एउटै हो,
ल हुन्छ नि, पढ्नुहुन्छ नि?
छोड्नु छ।
ल पढ्नु होला है, पढ्नु होला है। ओके।
बन्धुत्व र भाइचाराको अमर नाता जोड्नु छ। भोलि इतिहास लेख्नु छ।
मास्टर साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ भतभती। मास्टर भएर यस्तो गीत त अलि सुहाएन होला है। गीत सुहाओस् नसुहाओस्, भाइब चाहिँ मिलेको छ है। यो गीत मलाई कहाँबाट आयो भन्दाखेरि यो भाइबले गर्दा आएको के। के चाहिन्छ जिन्दगीमा? कार, बाइक, गाडी, बङ्गला? नो यार। साइकल हुँदाखेरि पनि पछाडिको सिटमा बसेर कमरमा हात समाएर सँगै जुनी काटिदिए पुग्छ कि, त्योभन्दा बढी सायदै जिन्दगीमा केही चाहिएला। मेरो धारणा है, सबैजनाले यही कुरामा एग्री गर्नुपर्छ। मेरै कुरो सही हो भन्दिनँ म, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मलाई एकदमै मनपर्छ। सादा जीवन, उच्च विचार। हात छोडेर पुरै चलाइदिने। म त एक्सपर्ट भएछु साथीहरू यार। लिटरली बिहान म स्कुल जाने बेलामा यहाँ यता कताबाट हात छोडेर यसरी नै पेडल गर्दै गएको। कन्टिन्यू मैले लगभग 2, 2.5 किलोमिटर त साइक्लिङ यत्तिकै गरेँ क्या मैले। इभन टर्निङहरूमा पनि मैले कन्ट्रोल गरिरहेको के। म आफै दङ परिरहेको छु, म एक्सपर्ट भइसकेको छु यो साइकलमा। ए, भर्खर मैले टर्निङ लिएँ कि, तर कसरी लिएँ मलाई पनि थाहा छैन है। अटोमेटिक भइसक्यो, मेरो बडीले नै यो कुरा अटोमेटिकली गर्न लागिसक्यो। सर कस्तो हुँदो रहेछ भन्दा यसरी हिँड्दाखेरि मान्छेले नौलो मान्ने कि अब आफैलाई खिच्दैछ, गफ हान्दैछ, बोल्दैछ, हिँड्दैछ। यही क्यामेरा उतापट्टि फर्काएर खिच्ने हो भने मान्छे फेरि केही नौलो मान्दैन। आफैसँग बोल्नु के पागलपन हो यो संसारमा? यदि पागलपन ठान्छौ भने म पागल हो है। यदि आफैसँग बोल्नु पागलपन ठान्छौ भने म पागलै हो। Every few days I'm a new character. खुसी लाग्छ, जिन्दगी सधैँ यसरी नै जिउन पाऊँ। केही कुराको पनि मलाई बाउन्ड्री नहोस् के, बन्देजै नहोस् न। Every few days I wanna be a new character. त्यही हो, त्यही हो। कहिले मास्टर हुन्छु, कहिले बास्टर्ड हुन्छु। जिन्दगी यसरी नै काटिराख्न पाए म खुसी हुन्छु। अनि अब हात गल्यो के, हात गलेपछि अब केही लाग्यो त? केही लागेन। अब भन्नुपर्ने के हो त? Bye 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 bye.